दुईतर्फी आँखाले कसैले हेरेको छैन। पत्रकारले कुन चाहिँ घटनाले उत्तेजित समुदायलाई उत्तेजित बनाएर म विज्ञापन बटुल्न पाउँछु भनेको छ। नेताहरूले भोटका लागि बोलेका छन्, अधिकारकर्मीहरूले डलरका लागि बोलेका छन्, जातले जातका लागि बोलेका छन्, धर्मले धर्मका लागि बोलेका छन्। देशका लागि बोल्ने को त यहाँ? म तपाईँहरूलाई प्रश्न ठडाउन चाहन्छु, के यो समुदाय बोल्यो हजारौँ पुस्ता मिलेर बस्नु पर्दैन यहाँ? त्यो एउटा गाउँमा घटेको घटनालाई तपाईँहरूले जातिकरण गर्दै गर्दाखेरि पूर्व मेचीको मान्छेलाई असर परेको छ कि छैन? हाम्रो घर समुदायमा हामी जन्मेदेखि मरेसम्म दलितको साथमा हामी पनि बसेका छौँ। म एउटा बाहुनको छोरी भएर हाम्रा साथीभाइ खाने बस्ने सुत्ने सबै दलित साथीभाइहरू हुनुहुन्छ। यसरी जातिकरण गर्दाखेरि उहाँको घटनाले हामीलाई पनि असर परेको छ भने यसलाई मत्थर पार्ने, समुदायलाई मिलाएर लाने, भोलिको समुदाय हेर्ने कोही पनि छैन। यहाँ मैले हिजो भनेको थिएँ, यो घटना दुईतर्फी हेरिनुपर्छ, एकतर्फी मात्रै होइन। र धेरै सचेतले चाहिँ यो कुरामा आगो बालेको पनि मैले देखाएको छैन। सचेत विवेकी दलित समुदायले नबुझ्नेहरूले बलि आगो बाल्नु भएको छ। दुवै पक्षको गल्ती छ, मान्छे मारिहाल्नु हुँदैन थियो, तर आक्रोशमा हो मान्छे मार्ने र अनि घटना घट्ने। घटना घटिसकेपछिका प्रक्रिया फरक हुन्छ नि, तर आफ्नो गल्ती लुकाउनका लागि जातीय द्वन्द्वतिर लाने होइन। ठिक थियो, हाम्रो छोरो पनि त्यसरी जानु हुँदैन थियो, केटाले पनि त्यसरी जानु हुँदैन थियो, त्यो घटना यस्तो भयो यसरी साम्य पारौँ अनि यसले यसरी आगो बाल्नु हुँदैन भन्नेतिर चाहिँ कोही पनि नजाने। र घटना घटिसकेपछि तपाईँहरू कानुन खोज्नुहुन्छ भने हिजो घटना घट्नु अगाडि कानुन किन खोज्नु भएन? घटना घट्नु अगाडि कानुन खोजेको भए यो हुन्थ्यो? कानुनी रूपले खबर गरेर दुला भएर जन्ती गइदिएको भए यो हुन्थ्यो? कहीँ कसले सहन्छ यस्तो कुरा? कसैले सहँदैन। र यो कुरालाई जातिकरण गरियो भने भोलि के हुन्छ? ल नाबालक चाहिँ दलितलाई लागू हुने छैन भनेर कि संविधानमा लेख्नु पर्यो नाबालक नाबालिका केस, कि त हामीले अब योलाई चाहिँ जातिकरण मात्रै हो, 100% जातिकरण हो, यो जातको कारणले घटाएको घटना हो भन्नुहुन्छ भने त भोलि हामीले त दलितबाट छोरी बचाउँ भनेर अभियान चलाउनु पर्ने अवस्था आउँछ कि आउँदैन? कस्तो खालको घृणित काम गर्दैछौँ हामी समुदायभित्र। सबै मिल्नु पर्छ, सबैले बुझ्नुपर्छ कि दलित समुदायले पनि बुझ्नुपर्छ कि हाम्रो छोरो गल्ती गरेर गयो, नबुझेरै गयो, बुझेर गएन, मर्न भनेर गएन, ठिक छ। र त्यो मल्ल ठकुरी समाजले पनि के बुझ्नुपर्छ भन्दाखेरि यसरी आउँदाखेरि मान्छे आक्रमण गरेर जाइ लाग्छ नै, तर मार्नु हुँदैन थियो, मरिसक्यो, घटना भइसक्यो, अब के जाति सल्काइदिने, अन्तर्राष्ट्रियकरण। ल यो समुदाय यो घटनालाई लिएर अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर कतिजना उफ्रिनु भएको छ, ल जानुहोस् त, कुन देशले चाहिँ नाबालिका बिहे गर्न पाइन्छ, त्यो बाबुले बिहे गरेर दिनु पर्थ्यो भन्दो रहेछ। अनि कुन देशले चाहिँ खबरै नगरिकन जन्ती घरमा आउँदाखेरि छोरी अनुहार पठाउनुपर्छ, कुन देशको कानुनले भन्दो रहेछ? ल हेरौँ त। अनि त्यसै यहाँ चिच्याटले मात्रै हुन्छ, मिल्नेतिर कोही पनि नजाने।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म तारा बराल। अहिलेको जल्दो बल्दो घटना जुन जाजरकोट र रुकुमको एउटा केटा र केटीको प्रेम लीलालाई लिएर जसरी जातीय दङ्गा देशभरि फैलाइँदैछ, यो बारेमा नेपाली समाज समुदाय सरकारदेखि लिएर सारा सङ्घ संस्थाहरूलाई चाहिँ एकदम गम्भीर भइदिनुको लागि अनुरोध गर्दै, म घटना गम्भीर थियो, त्यसमा मर्नेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र म केही कुरा गर्न चाहन्छु। जातीय घटना भनेको त्यति सानो हुँदैन र जातीय घटना कहिले कसरी घट्नुपर्छ भन्दा कि त कहीँ कुवाको पानी छुन खान दिएन, कि कुनै बस्ती समुदायमा फलानु जातले बस्न पाउँदैन भनेर कुनै समुदायले खेदाउनु पर्छ कि केही हुन्छ। तर यहाँ के गरियो भन्दाखेरि दुईतर्फी आँखाले कसैले हेरेको छैन। पत्रकारले कुन चाहिँ घटनाले उत्तेजित समुदायलाई उत्तेजित बनाएर म विज्ञापन बटुल्न पाउँछु भनेको छ। नेताहरूले भोटका लागि बोलेका छन्, अधिकारकर्मीहरूले डलरका लागि बोलेका छन्, जातले जातका लागि बोलेका छन्, धर्मले धर्मका लागि बोलेका छन्। देशका लागि बोल्ने को त यहाँ? म तपाईँहरूलाई प्रश्न ठडाउन चाहन्छु, के यो समुदाय बोल्यो हजारौँ पुस्ता मिलेर बस्नु पर्दैन यहाँ? त्यो एउटा गाउँमा घटेको घटनालाई तपाईँहरूले जातिकरण गर्दै गर्दाखेरि पूर्व मेचीको मान्छेलाई असर परेको छ कि छैन? हाम्रो घर समुदायमा हामी जन्मेदेखि मरेसम्म दलितको साथमा हामी पनि बसेका छौँ। म एउटा बाहुनको छोरी भएर हाम्रा साथीभाइ खाने बस्ने सुत्ने सबै दलित साथीभाइहरू हुनुहुन्छ। यसरी जातिकरण गर्दाखेरि उहाँको घटनाले हामीलाई पनि असर परेको छ भने यसलाई मत्थर पार्ने, समुदायलाई मिलाएर लाने, भोलिको समुदाय हेर्ने कोही पनि छैन। यहाँ मैले हिजो भनेको थिएँ, यो घटना दुईतर्फी हेरिनुपर्छ, एकतर्फी मात्रै होइन। जुन बेलामा त्यो एउटा समुदाय मल्ल ठकुरीको समुदाय गएर दलित समुदायको घरमा गएर कुटेको भएदेखि एउटा कुरा हुन्छ, तर यही समुदाय दलित टु दलित, दलितभित्र नै एउटा केटी लिन भनेर कुनै दलितकै छोरा जन्ती लिएर आओस्, त्यो दलितले के गर्दो रहेछ, बाहुनकै घरमा बाहुन आओस् कसो गर्दो रहेछ, त्यो यसरी हेरिने होइन नि। एउटै जातभित्र घटना घटेका छैनन् र एउटै जातभित्र घटेका घटना चाहिँ सामान्य हुने, फरक जात हुने बित्तिकै जातिकरण गर्नुपर्छ यहाँ। अनि पार्टीले पार्टीकरण गरिदिने, धर्मले धर्मकरण गरिदिने, देशीकरण राष्ट्रकरण चाहिँ कसले गर्ने त नि? देश जोगाउन चाहिँ कसले पहल गर्ने? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र जब मैले एउटा हिजो अस्ति एउटा सानो स्ट्याटस छोडेको थिएँ, यहाँ मलाई अहिले मेसेन्जरबाट तँलाई म तेरो फेलो थिएँ, आजदेखि चिने, तँलाई म मान्दिनँ, रवि लामिछाने बोल्यो तैँले यस्तो गरिस्।
रवि लामिछानेज्यूले जे उहाँको विवेकले देख्नुभयो उहाँ बोल्नुभयो, मैले उहाँले बोलेकै कुरा सधैँ बोल्छु भनेको छैन। तर रवि लामिछानेज्यूदेखि सारा कुरा सारा नेपालीले के बुझ्नुपर्छ भने यदि यो घटनालाई जातिकरण मात्रै गरिएछ भने र दुईतर्फी रूपले हेरिएन छ भने भोलिको समुदायलाई कसरी मिलाउनुहुन्छ? र यदि मैले हिजो पनि भनेको थिएँ, बाल विवाहको कानुन किन बनाइयो? घटना दुईतर्फी छ। अस्ति पनि केटाले र केटीले सँगै बसेको बेलामा बालक हुन्, अहिले उमेर पुगेको छैन भनेर प्रहरीमा कागज बनाइएको छ। यदि जुनसुकै पत्रकारले होस्, हिजो केटा र केटीको विवाह गरिदिएको थियो बाबुले भने बाल विवाहको मुद्दा त्यही बाबुले भोग्नु पर्थ्यो र बिहे गरिदिएको थियो बोलाएर भने लकडाउनको बेलामा जन्ती ल्याएर बिहे गर्यो भने त्यसै त्यही बाबुलाई झोस्ते मान्छेले, बाल विवाह गरिदियो भने त्यही बाबुलाई झोस्ते। बाबुआमाको पनि छोराछोरीमाथि केही उत्तरदायित्व हुन्छ र उनीहरूले कुन तरिकाले बन्द गरिरहेका हुन्छन् त्यो समाजले किन नबुझ्ने? बाबुआमाले त सिधै हो, मन नपरेकाले बिहे गर्न चाह्यो भने नगरिदिनै चाहन्छन् बाबुआमाले। र बाबुआमाको हिस्सा केही छोराछोरीमाथि हुन्छ। मैले पनि भने मेरा छोराछोरीलाई पनि मैले रोजेकै चाहेकै वरवधुसँग विवाह गरिदिन चाहन्छु, त्यो छुट्टै कुरा छ। ल लभ म्यारेज गरेछन् रे नाबालक भनेर अस्ति राखिसकेको कुरामा अहिले 81 एउटा केटा चाहिँ घरमा खबरै नगरिकन जन्ती लिएर जान्छ भने दलित, मैले भनिसकेँ दलित टु दलित पनि त्यही हुन्छ। र यो छुवाछुतको प्रथा जुन छ त्यो दलित र दलितभित्रै पनि छ, तर किन छेत्री ब्राह्मणमाथि मात्रै यति धेरै आक्रमण हुन्छ? पहिचानवादी भनेको छ यही छेत्री ब्राह्मणलाई भनेको छ, दलितले भनेको छ यही छेत्री ब्राह्मणलाई भनेको छ, जताततै भनेको छ। हामी त सधैँ मिलेर बसौँ भनेको छ। यो तपाईँहरूले लट्ठी बोक्दैमा, बन्दुक बोक्दैमा र आक्रमण गर्दैमा यो समस्याको समाधान हुँदैन। छुवाछुत साह्रै नराम्रो, मलाई पनि मन लाग्दैन, चित्त बुझ्दैन। तर मेरा बाबुआमालाई मैले कुटेर हुँदैन, मैले जुन जातले दिएको खानुपर्छ म खान तयार छु, जहाँ लानुहुन्छ सार्वजनिक ठाउँमा खान तयार छु, तर मेरा बाबुआमाले खानुहुन्न नि, मैले कुटेर त लाउनुहुन्न नि। अनि मैले यो कुरामा के भनेको छ भने पटक पटक भनेको छु मैले, यो कुरालाई काटमार गरेर होइन, सामाजिक सञ्जाल होस् या जहाँसुकैबाट होस् शिक्षा दिनुपर्छ। शिक्षाले नै गर्दाखेरि मान्छे बुझ्ने हो, जसलाई जे छाप बसाए त्यही हो। दलितदेखि दलितभित्रै पनि छुवाछुत किन छ त भन्दा उहाँहरूलाई पनि त्यही छाप बसाएको थियो। अब अहिले यो त सामाजिक सञ्जालले के भइसक्यो भने दलित समुदायको त बदनाम भइसकेको जस्तो खाले पनि लाग्दैछ मलाई। दलित शब्द एउटा सबैजनाको खेलौना भइसक्यो, कठपुतली भइसक्यो दलित समुदाय त। राजनीतिक नेताले भोटका लागि पनि त्यही दलित भन्ने, जनजातिले बाहुनसँग जुदाउन पनि त्यही दलित भन्ने, छेत्रीले के अरे क्रिस्चियनले धर्मसँग जुदाउन पनि त्यही दलित भन्ने, उसले पनि दलित भन्ने, उसले पनि दलित भन्ने। दलित समुदाय साँच्चै तपाईँहरू सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ भने, र धेरै सचेतले चाहिँ यो कुरामा आगो बालेको पनि मैले देखाएको छैन। सचेत विवेकी दलित समुदायले नबुझ्नेहरूले बलि आगो बाल्नु भएको छ। दुवै पक्षको गल्ती छ, मान्छे मारिहाल्नु हुँदैन थियो, तर आक्रोशमा हो मान्छे मार्ने र अनि घटना घट्ने। घटना घटिसकेपछिका प्रक्रिया फरक हुन्छ नि, तर आफ्नो गल्ती लुकाउनका लागि जातीय द्वन्द्वतिर लाने होइन। ठिक थियो, हाम्रो छोरो पनि त्यसरी जानु हुँदैन थियो, केटाले पनि त्यसरी जानु हुँदैन थियो, त्यो घटना यस्तो भयो यसरी साम्य पारौँ अनि यसले यसरी आगो बाल्नु हुँदैन भन्नेतिर चाहिँ कोही पनि नजाने। र घटना घटिसकेपछि तपाईँहरू कानुन खोज्नुहुन्छ भने हिजो घटना घट्नु अगाडि कानुन किन खोज्नु भएन? घटना घट्नु अगाडि कानुन खोजेको भए यो हुन्थ्यो? कानुनी रूपले खबर गरेर बे दुला भएर जन्ती गइदिएको भए यो हुन्थ्यो? कहीँ कसले सहन्छ यस्तो कुरा? कसैले सहँदैन। र यो कुरालाई जातिकरण गरियो भने भोलि के हुन्छ? ल नाबालक चाहिँ दलितलाई लागू हुने छैन भनेर कि संविधानमा लेख्नु पर्यो नाबालक नाबालिका केस, कि त हामीले अब योलाई चाहिँ जातिकरण मात्रै हो, 100% जातिकरण हो, यो जातको कारणले घटाएको घटना हो भन्नुहुन्छ भने त भोलि हामीले त दलितबाट छोरी बचाउँ भनेर अभियान चलाउनु पर्ने अवस्था आउँछ कि आउँदैन? कस्तो खालको घृणित काम गर्दैछौँ हामी समुदायभित्र। सबै मिल्नु पर्छ, सबैले बुझ्नुपर्छ कि दलित समुदायले पनि बुझ्नुपर्छ कि हाम्रो छोरो गल्ती गरेर गयो, नबुझेरै गयो, बुझेर गएन, मर्न भनेर गएन, ठिक छ। र त्यो मल्ल ठकुरी समाजले पनि के बुझ्नुपर्छ भन्दाखेरि यसरी आउँदाखेरि मान्छे आक्रमण गरेर जाइ लाग्छ नै, तर मार्नु हुँदैन थियो, मरिसक्यो, घटना भइसक्यो, अब के जाति सल्काइदिने, अन्तर्राष्ट्रियकरण। ल यो समुदाय यो घटनालाई लिएर अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर कतिजना उफ्रिनु भएको छ, ल जानुहोस् त, कुन देशले चाहिँ नाबालिका बिहे गर्न पाइन्छ, त्यो बाबुले बिहे गरेर दिनु पर्थ्यो भन्दो रहेछ। अनि कुन देशले चाहिँ खबरै नगरिकन जन्ती घरमा आउँदाखेरि छोरी अनुहार पठाउनुपर्छ, कुन देशको कानुनले भन्दो रहेछ, ल हेरौँ त। अनि त्यसै यहाँ चिच्याटले मात्रै हुन्छ, मिल्नेतिर कोही पनि नजाने। र अर्को कुरा चाहिँ यो सामाजिक सञ्जालमा जताततै अबैले कामीले उसले छोको खाँदैन, दमाईले उसले छोको खाँदैन, मलाई त यो शब्दहरूसँग पनि घृणा लागेर आयो। सबैजना सचेत बनौँ, मिलौँ। र प्रहरीले हेरिसकेको, हेर्दै गरेको केस छ र प्रहरी पनि बोलाइसकेको केस छ, त्यहाँ जेसुकै होस् मान्छे मरे नराम्रै भयो, त्यसलाई राम्रो मानिएको होइन। तर त्यसरी आइयो भने मैले आज पनि भनेको छु, भोलि पनि भनेको छु, जुनसुकै समुदायले खबर नगरिकन छोरी लिन आउँछ भने हिर्काउँछ, म पनि मार्छु, म पनि सकेसम्म मलाई मार्ने उद्देश्य पनि त्यो बेलामा जाग्न सक्छ आक्रोशले गर्दाखेरि। यो कुरामा सचेत भएर युवाहरूलाई, टिनेजरहरूलाई यस्तो नगर है नानी हो, बाबु हो, कानुनले पनि नदिएको कुरालाई हामीले गर्नु हुँदैन, यस्तो हुन्छ, अप्ठ्यारो पर्छ, फन्दामा परिन्छ भनेर यो घटनाबाट पाठ सिकाउनुको सट्टा ठिक छ ती केटाहरूले ठिक गरेका थिए भनेर उराल्दाखेरि भोलि अर्को फेरि यस्तै घटना घट्छ कि घट्दैन? यो कुरामा समाज सचेत हुनुपर्छ कि पर्दैन त?
हामीले त यो घटनाबाट अभिभावकले पनि पाठ सिक्नुपर्छ, युवाहरूलाई पनि पाठ सिकाउनुपर्छ। तर उल्टो गल्ती नै थिएन, लिन जान पाउँथे, उसले फोन गरी, नाबालक केटीले फोन गरी, कानुनले नाबालक भन्दैछ, मैले नाबालक भने जस्तो गरेको छ सामाजिक समुदायमा सञ्जालमा सबैले। मलाई कसैका दयाका भोट पनि फकाउनु छैन, मेरा फलोवर घट्यो भनेर मैले डराउनु पनि छैन, लागेका कुरा भन्ने हो, कानुन सम्मत कुरा बोल्ने हो। तपाईँहरूको पनि आफ्नो विचार पुग्नुहोस्, तर विचारै विचारले समस्याको समाधान कहिल्यै पनि हुँदैन, आक्रोशै आक्रोशै समस्याको समाधान कहिल्यै पनि हुँदैन। ल अहिले नाटक खेलाउने गर्न सकिन्छ, एउटा बाहुनको छोरा दलितको घरमा 81 दुला बनाएर जन्ती लिएर पठाइदिउँ, त्यो बेलामा त्यही दलित समुदाय कसो के भनेर उठ्छ भन्दाखेरि खबरै नगरिकन आयो हामीलाई दलित भनेर हेप्यो बाहुनले भनेर पनि एउटा कुरो उर्लिन्छ, त्यहाँ पनि त्यतै जान्छ कुरा। बाहुनकै छोरो बाहुनको घरमा जाँदाखेरि पनि दिइन्न, मैले भनिसकेको छ, बाहुनभित्र घटना घटेन र छोरा अस्ति एउटा लिम्बूको घरमा छोराले बाबुआमा काटेन र त्यहाँ एउटा त्यो छोराले बाबुआमा काटेको ठाउँमा त्यो छोराले एउटा दलित काटिदिएको भएर देशभरि आगो बल्थ्यो यहाँ। त के आफ्नै जातभित्र चाहिँ काट्न पाइन्छ भन्ने छ र? छैन नि। घटना कहीँ पनि घट्नु हुँदैन, तर जातिकरण किन गरिन्छ? यस्तो तरिकाले देशमा मिलेर बस्न सकिन्छ? अब सयौँ पुस्ताको लागि देश हो कि होइन? अनि यसमा चाहिँ राजनीतिकर्मी, न्यायाधीशहरूले, कानुनले, वकिलले, प्रहरीले सबैले यो यति बुझ्नुपर्ने कुरा छ। यसलाई 100% जातिकरणमा लगेर टुङ्ग्याउनु भएछ भने यो देशमा प्रहरी र अदालत चाहिँदैन। सबैले जात जातले आफ्ना मुद्दा बोकेर हिँड्छौँ, एक जातले अर्को जातलाई परेको ठाउँमा आफ्नो जात जोगाउँछौँ, अर्को जातलाई हानिदिन्छौँ। हुन्छ? त्यसरी चल्छ? समाज जोगाएर बस्नुपर्छ है पर्दैन? मैले जातीय मुद्दा कस्तो हुन्छ भन्ने कुरामा मैले आफै मेरो आँखाले भोगेका 4-5 वटा कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। एउटा जोया काण्ड भनेर नेपालमा घट्यो, फिलिपिन्सकी केटी, त्यसमा के गरिदियो भन्दाखेरि चितवनमा जोयाले लेखेर प्रहरीलाई मैले खान पाइनँ, लाउन पाइनँ, मेरो देशमा फर्किन्छु भनेर लेखेको अहिले पनि उसको ह्यान्डराइटिङको कागज छ। तर जनजाति महासङ्घले, जनजाति समुदायले फिलिपिन्समा मेरो नेपाल सरकारले तेरो देशकी छोरीलाई हेप्यो भनेर चिठी लेखिदियो। म चितवनबाट काठमाडौँमा आएर त्यो चिठीलाई रिजेक्ट गर्न लगाउनु पर्यो विभिन्न व्यक्तिहरूलाई भेटेर। देश टु देश जुदाइदिने पनि एउटा जाति समुदायले भित्र हामी यो देशका जात जाति जुधेर बस्ने कि मिलेर बस्ने त? अन्तर्राष्ट्रियलाई चाहिँ हामीले नाटक देखाउने, पुरा बबाल देखाउने, अनि मेरो देशको सिमाना खायो भनेर सञ्जालमा हालेर तपाईँको देशको सिमाना बच्छ? कति हामीले देशभित्र शत्रु कमाएका छौँ, कति विदेशमा शत्रु कमाएका छौँ, त्यो कसैलाई थाहा छ? जोया काण्डमा त्यति भयो, आएर त्यति गरेर मत्थर पारियो, निवेदन झिक्न लगाएर विदेशमा हालेको, मेरो देशको सरकारलाई कारवाही गर भनेको निवेदन थियो, तर त्यो जोयाले खान पाइ कि पाइन भनेर ती केटाहरूले हेरेका थिएनन्। मैले तिनीहरूसँग पनि टक्कर गरेको छु त्यो बेलामा। र अर्को कुरा थियो, एउटा चितवनमा मेरै घरमा बस्ने तराईतिरका मधेसे भाइहरूले गहना चोरे, पल्लो कोठामा बस्ने नेवार दिदीको। अब त्यो बेलामा के हो, प्रहरीमा ठ्याक्कै उनीहरूको कोठाबाट मात्रै त्यो कोठामा छिर्ने ठाउँ छ, अन्तबाट छैन, म प्रमाण छु। र उनीहरूको कामै शङ्कास्पद छ, दिउँसो गहना चोरेर साँझमा कोठा सरे भागेछन् नभनिकन मलाई। अनि उनीहरूलाई पक्राउ गरेर पुलिसमा पुर्याउँदाखेरि के भयो भन्दाखेरि देशभरिबाट 27 जना मधेसी प्रहरीहरू आइपुगे त्यहाँ प्रहरीमा, र उपेन्द्र यादवको ठाडै एसपीलाई फोन गयो कि ती केटाहरूलाई छोड्दै भनेर। त्यस्तो पनि हुन्छ? प्रहरी र कानुन किन चाहियो? मैले भने ल उपेन्द्र यादवको फोन आयो, केटाहरूलाई छोड्नुपर्ने भयो अरे, हामीलाई अप्ठ्यारो पर्यो। प्रहरीलाई भने तपाईँलाई अहिले म तपाईँलाई उजुर हालिदिन्छु, उपेन्द्र यादव को मसँग ल्याउनु त ल्याएँ, गहना यिनी केटाहरूले लगेको छ, गहना नल्याइकन तपाईँहरूलाई पनि उजुर हालिदिन्छु, यिनीहरूलाई पनि अदालतमा पुर्याउँछु भनेपछि बेलुका 11 बजे उनीहरूले माफ मागेर खुट्टा ढोगेर गहना दिए। अनि जातिकरण गरेर यसरी हुन्छ। दिउँसै उपेन्द्र यादवले ती चोर गुन्डा केटाहरूलाई उचिट्याउन लागेको थियो र चोरीको काण्डमा जेल हाल्नै पर्ने थियो, तर केटाहरूको एक्जाम आएको, विभिन्न रिक्वेस्ट गरे, के गरे के गरे, नेताहरू लागेर पनि कानुनको एउटा वकिललाई कागज बनाउनै पर्छ भनेर कागज बनाएर मेरो पनि ल्याप्चे हानेर मेरो घरमा राखेको छ अहिले। अर्को कुरा यही हिजोको रुकुमको काण्डलाई लिएर एउटा ऐन्द्र विक्रम शर्मा लिम्बू भन्नेले बाहुन मुर्दाबाद भनेर फेसबुकमा हाल्नुभयो, त्यहाँदेखि म यता आक्रोशित भएर आएको। यसरी घटना घटाइन्छ भने मेरो घरमा गत वर्ष पुसको 25 गते तेह्रथुमको लिम्बू भाइले म पहिचानवादी हुँ दिदी, म तपाईँको जिल्लाको हुँ भनेर लमजुङको बागलुङको सुषमा परियार भन्ने केटी बहिनीलाई बिहे गरेर ल्याएछ। 3 महिना मेरो घरमा बस्दै त्यहीँ बेलुका कुटाकुट गरेका थिए अरे राति झुन्डेर मरेको भेट्टाइयो। अब त्यो केसमा उनीहरूले यति गुपचुप यति गुपचुप राख्न खोजे, मैले यसरी यो केस राख्न पाइँदैन भने त्यो अब त्यसमा के भयो, त्यहाँ पनि जातिकरण थियो होला के थियो होला, किनभने 3 महिना हुँदाखेरि पनि त्यो भाइलाई त्यो घरमा लान दिएका थिएनन् त्यो बुहारी बनाएर घर परिवार बाबुआमाले। तर ती बाबुआमाको दोष भन्दिनँ म, त्यो लिम्बू समुदायको दोष पनि भन्दिनँ, तर एउटा समुदायले अर्को समुदायलाई ठेस लाउनका लागि एउटा यो क्षेत्री बाहुनलाई चाहिँ सबैले नराम्रै मात्रै देखुन् भनेर त्यो जनजाति महासङ्घमा पहिचानवादी के के भनेर चाहिँ यहाँ दलितसँग जुदाउने, उसले उसँग जुदाउने मात्रै गरिन्छ भने देश बच्छ। यो कुरामा तपाईँहरूलाई गम्भीर प्रश्न गर्न चाहन्छु। हिजो मात्रै यही जोरपाटीमा घटना घट्यो, ताप्लेजुङको लिम्बूको छोरी बहिनी मगर भाइले बे गरेर रहेछ। हिजो मैले तामाङ भने मगर भाइले बे गरेको रहेछ, 3 वर्ष माइतीले बोलाइदिएकै रहन्छ जात नमिल्नेसँग बे गरी भनेर। अब सबैको बाबुआमाको मन हुन्छ बा छोराछोरीले राम्रो गरौँ, राम्रो ठाउँमा बे गरौँ भन्ने मन हुन्छ। र ती नाबालक अलिक कलिलो उमेरका छोराछोरीले भन्दा भविष्यसम्म के हुन्छ, कसरी जीवन बित्छ भन्ने बाबुआमाले बढी सोचेको हुन्छ। बाबुआमाको चाहिँ केही पनि होइन, जन्माइदिएको छोरी अर्काले लुट्न पाउनुपर्छ, लान पाउनुपर्छ, होइन भने बाबुआमा कुट्नुपर्छ भन्ने अभियान यसरी चलाउन पाइन्छ। विभिन्न कुरामा कानुन बनाउनुपर्छ मैले भनेछु। बाबुआमालाई जानकारी नदिकन, लिखित प्रमाणित जानकारी नदिकन कुन एजकोले, कुन ग्रुपकोले, कुन जातकोले, कति पढेकोले, कति सम्पत्ति भएकोले, के केले लग्यो, सारा विवरण बुझाएर बाबुआमालाई दिएर मात्रै छोरी बिहे गर्न पाउने कानुन यहाँ हुनुपर्छ। होइन भने आज बिहे गर्दा लग्यो लग्यो, राम्ररी पाल्यो त पाल्यो, भोलि हराउँदाखेरि बाबुआमा रुने। निर्मला काण्ड के भयो, त्यस्तै भएर गएको होइन। अनि यहाँ छोरीहरूलाई राम्ररी पाल्थ्यो पाल्दैन भन्ने कुरा चाहिँ भोलि मरेपछि मात्रै बाबुआमाको रुने दायित्व मात्रै हो समाजमा। बाबुआमाले हेरेर दिन नपाउने। मन पराएछन् रे बाबुआमाको स्वीकृति चाहिन्छ, स्वीकृति भएन भने मैले लगेँ भनेर प्रमाणित कागज बनाएर इच्छुक भएर लानुपर्छ र मेरी छोरी कहाँ गई भनेर खोज्नुपर्ने अवस्था नआओस् न बाबुआमाले, अनि त्यो बेलामा हुन्छ। र अर्को कुरा, नाबालक बिहेको विवाह चाहिँ कानुनले दण्डनीय छ भने नाबालक प्रेम चाहिँ खुल्ला छ त? प्रेम गर्नु दिएपछि त्यही प्रेम विवाहमा गएर टुङ्गिँदो रहेछ। मैले भने नि, प्रेम गर्न पनि नदिउँ न, सचेत गरौँ, शिक्षाले पनि सचेत गराउँ टिनेजरहरूलाई, यसो गर्नु हुँदैन है, यस्तो हुन्छ, दण्डनीय हुन्छ भनेर। आज प्रेम गर्न चाहिँ दिने मस्ती, बिहे गर्न नदिने, त्यो कति तडपाएको हुन्छ त, कस्तो खालको छ हाम्रो देशमा। अनि अर्को एउटा छ चितवनको अभियान टेलिभिजनमा काम गर्ने एउटा बहिनी, एउटा भाइ, म राजनीतिकरण गरेको कुरामा गर्दैछु यो। एउटा बहिनीले त्यही पत्रकारको गर्भ बोकेर 3 महिनाको गर्भसँग आत्महत्या गरिन् पोहोर झुन्डिएर। प्रहरीमा म पनि गएको छु। त्यहाँ के भयो भन्दा त केटा माओवादीको रहेछ, प्रचण्डको फोन ठाडो गएको प्रहरीलाई। म एसपी सरसँगै बोलेको छु, अब प्रचण्डजीले हाम्रो पार्टीको मान्छे हो, छोडिदिनु पर्यो भनेको रे। जतातताबाट पार्टीका फोन आउँछ। ए अपराधी कति तरिकाले लुकाउने हो यहाँ, तपाईँहरू बुझ्नुहोस् त। त्यही भएर यो कुरामा चाहिँ चाहे रवि लामिछाने नै बोल्नुहोस्, चाहे जुनसुकै पत्रकार बोल्नुहोस्, चाहे अधिकारकर्मी बोल्नुहोस्, चाहे पार्टीका नेता बोल्नुहोस्, चाहे धर्मका बोल्नुहोस्, चाहे जातिका बोल्नुहोस्, देश र समुदायलाई पछिसम्म मिलाएर लाने तरिकाले बोल्नुहुन्छ कि जातिकरण गरेर देशभरि आगो बाल्ने तरिकाले बोल्नुहुन्छ? यदि यसलाई जातिकरण गरेर टुङ्ग्याइएछ भने न्यायाधीशज्यूलाई पनि मैले भनेको छु, भोलि हामी जात जातका मुद्दा मात्रै हेर्छौँ, कुनै समुदायलाई काहीँ परेका पनि हेर्दैनौँ हामी। अनि त्यो बेलामा थाहा हुन्छ। चितवन जिल्ला प्रहरीकै घटना हो, त्यहाँ फाइल अहिले पनि हुनुपर्छ। एकजना गुरुङ, विपिन गुरुङ भन्नेको बुबा विदेश भएको बेलामा आमालाई बलात्कार गर्न राति 11 बजे एकजना दलित व्यक्ति आए र उसले ढोका डङडङ गरे, खोले, अनि सिधै उनले म तँसँग सुत्न आएको भन्थे। कुन नियतले आएको थिए, रक्सी खाएर आएर रहेछन्। प्रहरीमा घटना के बाटा, अनि त्यसलाई ठेलेर आमा छोरालाई ठेलेर बाहिर पुर्याए। पर पुग्दाखेरि एकजना मगरले उसलाई पिटिदिए, पिटिदिएर उसको घरमा पुर्याए। अब भोलिपल्ट प्रहरीमा घटना घट्यो, के भयो त भन्दाखेरि कुटेको थियो मगरले, घाइते भएको थियो दलित, अनि कुटेको भनेर लगाइयो गुरुङ केटालाई, त्यो अब सानो भाइ थियो 9 कक्षामा पढ्ने भाइ। र अब त्यहाँ के भयो भने त मगर समाज आयो, मगर समाज आएर त्यही गुरुङ केटाले नै कुटेको हो भनेर कागज बनायो प्रहरीमा। अनि उसले अनि गोप्य रूपमा के भन्ने भन्दा आमा छोरालाई खर्च लागेको खर्च हामी बेहोर्छौँ, कुटेको मात्रै ल्याप्चे हान्दै त्यति गरे पुग्छ तेरो छोराले। मैले त्यो कुरा सुनेपछि मैले बिल्कुलै मानिनँ, मैले गुरुङ समाज बोलाइदिएँ त्यो बेलामा। अब यसरी नै जाने त रहेछ नि दौड, होइन र? सबैले आफ्नो आफ्नो समाज चाहिने। त्यही भएर कि त मैले भने अनि अन्तिममा गएर त्यो पाइँदैन भनेपछि लागेको खर्च बेहोर्ने सबै मगरले नै बेहोर्ने र कागजमा त्यो बनाइसकेको कागजमा उल्टोपट्टि लेखेर यो घटना यसरी उल्टाइएको छ भनेर म साक्षी बसेर गरेको घटना छ। अब यसै गरेर जात जातिको जात जातिको जुदा यसै गर्दै जाने हो भने देश कहाँसम्म पुग्छ? भावी सन्तति जोगाउने हो कि देश जोगाउने हो? मिलाएर राख्ने हो कि बजारै राख्ने हो कि भिडाएरै राख्ने हो कि के गर्ने हो? सबैले बुझ्नुहोस्। मैले राष्ट्रपति विद्या भण्डारीलाई सम्बोधन गरेर हिजो हालेको थिएँ कि हाम्रा छोरीहरू नाबालक छोरीहरू जोगाउन हामीले नपाउने, अनि दलित चाहिँ आउने बित्तिकै छोडिदिनु पर्ने, अनि खबरै नगरी जन्ती आए पनि पहिराइदिनु पर्ने, टिका लाएर पठाइदिनु पर्ने, अनि दलित आउँदा चाहिँ नाबालिका भए पनि भिडाउनु पर्ने भन्ने खालको सन्देश समुदायमा नजाओस्। भोलि यो तरिकाले देशमा जात जातिबीच धेरै ठुलो फाटो पर्छ। सबै मिलेर बस्नुपर्छ भने सबैले मिलाउने प्रयास गरौँ, बजाउने जुदाउने प्रयास नगरौँ। पत्रकारहरूलाई पनि मैले सबैलाई भनेको छ, प्रहरीहरूलाई पनि भनेको छ, अदालतलाई पनि भनेको छु, न्यायाधीशहरूलाई पनि भनेको छु, यो केसमा केटाको पनि गम्भीर गल्ती छ। यदि यो केटा हिजो नमरेको थियो भने आज ऊ जेलमा जानु पर्थ्यो। नाबालिकालाई एक्कासी खबर नगरी जन्ती लिन गएको बाबुआमाले उसलाई जेल हाल्न पाउँथे, तर ऊ मर्नु नराम्रो भयो, मर्नु सबैका लागि नराम्रो भयो। बाबुआमा दुवैपट्टिका निर्दोष छन् बिचरा, केटीका बाबुआमा पनि निर्दोष छन्, केटाका बाबुआमा पनि निर्दोष छन्। केटा एकपटक मर्यो, केटीको जीवन सधैँका लागि मर्यो, उसले पनि नबुझेर गरेको भनेर संविधानले नै नाबालक घोषणा गरिदिएको छ 20 वर्षभन्दा कम उमेरका व्यक्तिहरू। केटा पनि नाबालकै थियो होला ल पोहोरको समयसम्म, तर बुझाउने दायित्व बाबुआमाको, नगर भन्ने दायित्व बाबुआमाको हो। र यसरी एक्कासी घरमा जन्ती लिएर आइन्छ भने जसले पनि हिर्काइन्छ, जसले पनि मारिन्छ।
मार्नु हुँदैन, तर मारियो नि। छोराले बाउ पनि मार्नु हुँदैन थियो, लानु पनि हुँदैन थियो, खबर नगरी जन्ती चाहिँ जानुहुन्थ्यो। कुन संविधानमा ल्याएर खबर नगरिकन केटाले केटी लिएर अर्का घरमा जान पाइन्छ भनेर? र मरेपछि चाहिँ कानुन दलितको कानुन खोजियो, तर हिजो त्यो काम गर्नुभन्दा अगाडि चाहिँ कानुनले सिधै जन्ती जान पाइँदैन भन्ने कुरा किन खोजिएन? मर्नुभन्दा अगाडि, घटना घट्नुभन्दा अगाडि कानुन खोजेको भएदेखि यो घटना घट्थ्यो र दलित समुदायलाई यो बुझ्नुपर्छ। मेची महाकालिका समुदायलाई यहाँ छेत्री बाहुन जनजाति दलित बिचमा कुटाकुट गर्ने, मारामार गर्ने अभियान चलाएछ यस्तो खालको एउटा प्रेमिका र प्रेमीको प्रेमलीलाले भने भोलि समुदाय धान्न सकिन्न। नेपाल त्यसै पनि 4 वर्ण 36 जातको फुलबारी हो भनेर भनिएको छ। सबैजना मिलेर बस्नका लागि दलित समुदायले पनि हाम्रो पनि गल्ती थियो भनेर स्वीकार गर्नुपर्छ। केटीहरूको बाबुआमा आक्रोशमा आउने ठाउँ छ, जुनसुकै पत्रकार बोले पनि, जुनसुकै वकिल न्यायाधीश बोले पनि, भोलि 1000 वर्षका लागि कुनै पुस्तालाई यहाँ आपत नपर्ने तरिकाको निर्णय होस्। यसमा कसैले पनि आज यो 100% जातिकरण गरियो भने भोलि हामी जात जातका जत्था बोकेर हिँड्नुपर्ने अवस्था नआओस् भन्दै म अब घटना जसकामा पनि घट्छन्, आफ्नो जातिकामा।